टिकटक हेरेर अरू केही नआए नि मैले आज यसरी अन्डा निकालेर यस्तो बब्बाल अन्डा कडी बनाएँ।
So
Hello everyone, welcome back to my mini vlog. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु। आन्टी र म भएर आज झोला आएको थिएँ गाइज। अनि आन्टीलाई मैले यस्तो भने,
आन्टी जुस खाएन।
फेरि आएँ यता जुस बनाइरहेको ठाउँमा, तर यता आएर गाइज यो त के निकालेको हो, जुस त सबै निकाले रस फस सब गटगट पिएर यो टेबललाई पनि सिलेक्ट गरेर मस्तसँग अटोमा हालेर आन्टीको सटरमा पुगायौँ।
भने र
त्यो पनि बाजेको अटोमा। बाजे पनि आउनु भएको थियो फर्निचर पसल, बिहे भइरहेको रहेछ।
मा
बिहेको लागि चाहिँ सोफा सेट, कुर्सी, टेबल लग्न आउनु भएको रहेछ।
छन्
यस्तो खडखडे बाटोमा नि गाइज सामान टुट्ने लास्टै डर।
त्यस
त्यसो भएकोले मस्तसँग आयौँ पिच रोडमा। अनि घरमा पनि पुगेर अब म बनाउन लागेँ अन्डा। फर्स्ट टाइम बनाउन गइरहेको छु, हेरौँ कस्तो हुने रहेछ मैले बनाएको।
कडी
तर गाइस टिकटक हेरेको फाइदा यही हो कि अन्डाले यस्तो तरिकाले निकाल्ने कि पुरा बाहिरको बक्खल चाहिँ एकदमै सेफ हुन्छ।
अन्डा छ
सबै अन्डाहरूको बाहिरपट्टिको बाखललाई खोलेर गाइस त्यसपछि मस्तसँग सबलाई तेलमा तारेर अलिकति डढ्न दिनुपर्छ, धेरै पनि डढ्न दिनु हुँदैन, फेरि पोलिन्छ।
र
पहिला प्याजलाई भुटेर त्यसपछि सबै मरमसलाहरू हालेर स्वादअनुसारको नुन पनि डालेर त्यसपछि हाल्नुपर्छ आलुलाई।
पहिला र आलु
आलुमाथि सबै मसलाहरूलाई मिक्स गर्नको लागि एकछिनलाई उल्टाउनु पल्टाउनु पर्छ। एकछिन यसमा मसलाहरू मिक्स गरिसकेपछि अब एड गर्नुपर्छ पानी, जति पाए त्यति नहाल्नु होला के, अनि उमालिसकेपछि एड गर्नु होला अन्डोहरूलाई।
खासै त्यस्तो राम्रो हुँदैन।
अब अन्डो किन भन्यो भन्दाखेरि यो शब्दको पछाडि खतरा राज छ के।
यो कुरा लुम्बिनी टुर जाँदै गर्दाखेरिको हो के।
रातिको समयमा हामीहरू बस पार्कको त्यहाँ कल्ल्या थियौँ। अनि त्यहाँ थियो ग्यास टर्मिनल भवन। त्यो भवनमा चाहिँ एउटा होटल थियो, त्यहाँ चाहिँ हुनुहुन्थ्यो एउटा दिदी।
त्यो उहाँ
दिदीको पसलमा चिया लिन गएको थिएँ कि, अनि त्यतिखेर चाहिँ एउटा मान्छे आएर त्यसले भन्यो के, दिदी अन्डा दिनु न भन्नुभयो क्या। फेरि दिदीले के भन्नुभयो भन्दाखेरि कति अन्डो दिउँ भाइ भन्नुभयो कि। त्यो अन्डा माग्नेवाला मान्छे चाहिँ यस्तो हाँसिरहेको थियो कि त्यसको हाँसो देखेर मेरो हातबाट चायको कप खस्नुबाट झन्डै बच्यो।
के तर
तर उहाँ दिदी चाहिँ एकदमै फनी के।